नमस्कार, म सन्देश काफ्ले। मैले आजबाट चाहिँ यसो सुरुवाती रूपमा ज्योतिषका केही फलादेश भन्दा पनि ज्योतिषमा कुन नक्षत्र कुन राशिलाई चाहिँ कस्तो छ, कुन राशिको लागि के कुन रङ राम्रो कुन रङ नराम्रो जस्ता कुराहरू चाहिँ म गर्दा गइरहेको छु। र सुरुमा मेष राशि। मेष राशि चुचे चोला अश्विनी लिलुले भरणी र कृतिका नक्षत्रको पहिलो चरण अबाट चाहिँ मेष राशिको स्थापना भएको हुन्छ। मेष राशिका मान्छेको लागि चाहिँ गएर भन्नुपर्दाखेरि चाहिँ हामीलाई सुन चाँदी पित्तलका सामानहरू बढी मनपर्ने र यिनीहरू चाहिँ र त्यसका सामानहरूमा चाहिँ बढी रमाउने खालका हुन्छन्। उनीहरूलाई छिटोभन्दा छिटो काम गर्ने चाहिँ एकदम मनसायहरू हुने भएकाले चाहिँ उनीहरूलाई छिटोभन्दा छिटो काम गर्ने मन हुन्छ। चिकित्सा क्षेत्र, शास्त्र, अर्थशास्त्र, शस्त्रशास्त्र, राजनीति, विज्ञान, धातु, फर्निचर, भूमि, भवन, वाहन, विद्युत, विषय, अग्नि सम्बन्धी पेसाहरू चाहिँ यिनीहरू गर्न बढी उयो गर्छन्। यिनीहरूको लागि शुभ रङ राशिलाई मङ्गल ग्रह, मङ्गलबार, वैशाख महिना र शुभ दिशा रातो रङ, सिंह राशि 1, 9 अङ्क शुभ मानिन्छ भने अशुभमा बुध ग्रह, शुक्रबार, कार्तिक महिना, कालो रङ, 1, 6, 11 तिथि, कन्या राशि 5 अङ्क अशुभ रहेको छ। यस राशिलाई लाग्न सक्ने रोग टाउको सम्बन्धी रोग, पेट पाचन सम्बन्धी रोग, पेटमा जलन, सुल निन्द्रा आदि लाग्न सक्ने हुन सक्छ। दोस्रो राशि वृष राशि। वृष राशि कृतिका नक्षत्रको दोस्रो चरणदेखि इ उ ए औ बा बिबु बेबो काकी मृगशिरा नक्षत्रको बिबो दुई चरण गरी कृतिका नक्षत्र बन्छ। यसमा राक्षसगण मनुष्यहरू 3 गण रहेका छन्। यसको लागि शुभबार बुधबार हो भने घातबार शनिबार हो। शुभरत्न हिरा पन्ना निलम। शुभ दिशा दक्षिण हो भने यसको स्वभाव स्थिर हुन्छ। वृष राशिको धनुराशि शत्रु राशि हो। यस राशिका मानिसहरू सेता रङमा बढी आकर्षित हुन्छन्। साथै सेतो रङमा बढी आकर्षित हुन्छन्। साथै विभिन्न रङ्गी बिरङ्गी कपडा लगाउन सोखिन हुन्छन्। सुन, चाँदी, मोती, जल, दुध, दही, रुपैयाँ, खनिज सेता रङमा सजावट वस्तु मन पराउँछन्। वृष राशिको लागि शुभ अङ्क 6 हो भने घात महिना चाहिँ मङ्सिर हो। जस्तै मिथुन राशि। मिथुन राशि मृगशिराको काकी तेस्रो चौथो चरण र मृगशिराको दुई चरण बेब काकी कुगनछ आराध्रा र के को हाईको पुनर्वसुको तेस्रो चरण के को हासम्म मात्र मिलेर मिथुन राशि बन्दछ। यस राशिको स्वभाव चञ्चल, नयाँ खोजकर्ता, भ्रमणशील, आकर्षक व्यक्तित्व, स्थिर चरण, हाँसेरै बिताउने, यो ब्रान्डले प्रभाव पार्न खोज्ने, समय आदल बदल गर्न सक्ने, अर्काको उपदेश दिन रुचाउने, राशिका प्रेमयुक्त मन पराउने, पदा सदा प्रेममा सदा परिवर्तन लिन खोज्ने, मित्रभन्दा बढी प्रेमलाई महत्त्व दिने, विपरीत लिङ्गसित प्रेम राख्ने, अर्का कसैको हृदय सिक्न ज्यादै कुरा सिक्ने, अर्काको रहस्य जान्ने इच्छुक हुने जस्ता चाहिँ उयोहरू चाहिँ यसमा हुन्छ। यस राशिको लागि शुभबार यस राशि बुधबार, शुक्रबार, बुध ग्रह पश्चिम दिशा 5 अङ्क पन्ना विष्णु देवता, ज्येष्ठ भदौ मङ्सिर फागुन महिना शुभ हुन्छ। र त्यस्तै 9 अङ्क सोमबार चन्द्रमा राशि 2, 7, 9 भैरव देवता, मोती मुगा अशुभ हुन्छ। यस्तै गरी असार महिना घात हुन्छ। यी मान्छेहरू चाहिँ बढी यसलाई लाग्ने सक्ने रोगहरू भनेको अनिन्द्रा, पेटको बिमार, जिउ दुख्ने आदि, साथै धेरै मित्र नहुने तर दिगो नहुने, आफ्नो प्यारो साथीबाट ठगिने जस्ता समस्याहरू पनि यस मान्छेलाई हुन्छन्। यति नै भन्दै आज मेष, वृष र मिथुन राशिको चाहिँ मिथुन राशिको बारेमा कुराहरू थाहा पाई केही कुराहरू भनिएको छ, जसमा हजुरलाई चित्त बुझ्यो भने हजुरले लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। हजुरले केही चित्त बुझेन भने हजुरले यसमा कमेन्ट पनि गर्नुहोला। र हजुरले यति भन्दै म बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।